बढ्दैछ डिजिटल हिंसा, नियन्त्रण गर्न कति सम्भव? पछिल्लो समय समाज र सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी बढ्न थालेको छ। कसैको समर्थन गर्नु वा विरोध गर्नु लोकतान्त्रिक अधिकार हो, तर अहिले त विरोध वा समर्थन गरेमा पनि पढ्नै नसकिने प्रतिक्रिया आउँछन्। खास गरी महिलाहरूलाई अझ धेरै लक्षित गरेर धेरै नकारात्मक टिप्पणी गरिन्छ। के व्यक्तिलाई आफ्नो विचार राख्ने हाम्रो समाजमा अधिकार छैन र? विशेष गरी अहिले जेनजी आन्दोलनपछि दुई तिहाई नजिकको बालेन सरकार आएपछि पुराना पार्टीको समर्थकमाथि नकारात्मक टिप्पणी बढ्न थालेको छ। यस खाले प्रवृत्तिले व्यक्ति व्यक्तिमा द्वन्द्व सिर्जना गराइरहेको छ। भर्खरै मात्र राजनीतिको ज्ञान बुझ्दै गर्नुभएकी भक्तपुर गुन्डुकी बासिन्दा तथा बीबीएस अध्ययनरत अमिषा पराजुली एमाले समर्थन भएकै आधारमा सामाजिक सञ्जालमा सुन्नै नसक्ने तल्लो तहको गालीगलौज सुन्न बाध्य हुनुभयो। आफूमाथि डिजिटल यौन हिंसा भएको भन्दै अमिषाले साइबर ब्युरोमा उजुरी दिनुभएको थियो। अमिषाले ओली पक्राउ विरुद्ध एमाले आयोजना गरेको विरोध प्रदर्शनमा व्यक्त गरेको विचारलाई लिएर सामाजिक सञ्जालमा उहाँमाथि अश्लील तथा आपत्तिजनक शब्द प्रयोग गर्दै गालीगलौज गर्नेहरूको ओहिरो लागेको छ। अमिषाले केपी बालाई रिहा गर, केपी बा I love you भन्दै भिडमा नारा लगाएका भिडियो क्लिपहरू सेयर भइरहेका छन्। ती क्लिपमा उहाँको चरित्र हत्या गर्दै र सार्वजनिक रूपमा यौन हिंसाको धम्की दिँदै हजारौं कमेन्ट आइरहेका छन्। उहाँलाई गालीगलौज गर्ने र धम्कीपूर्ण स्ट्याटस लेख्दै ट्रोल बनाउने अधिकांश बालेन तथा रासोपाका सभापति रवि लामिछाने समर्थक रहेको उनीहरूको प्रोफाइलबाट पुष्टि हुन्छ।
यस्तो खालको कमेन्ट पढ्दा मेरो जिउ सिरिङ्ग भएर आउँथ्यो, मलाई त्यो प्रोसेस गर्न गाह्रो हुन्थ्यो। यो भनौँ साइबर बुलिङको केसमा हजुरको मान्छेले त फेक आइडी भन्छन्, फेक आइडी होइन, मान्छेले आफ्नो 3 वर्षको छोरीको फोटो प्रोफाइल पिक्चरमा हाल्नु भएको छ र उहाँले भन्नुभएको छ बलात्कार यसको हुनुपर्छ। आफ्नो श्रीमतीसँग, आफ्नो श्रीमती, आफ्नो आमाको र आफ्नो छोरीको फोटो हालेर ह्याप्पी वुमेन्स डे, महिला सशक्तिकरण भनेर हाल्नु भएको छ। कुनै टाइममा मलाई यो भन्न पनि गाह्रो लाग्यो यस्तो भन्नुभएको छ भनेर।
अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य समेत रहनुभएकी झापा दमककी महिला उद्यमी शुभेच्छा अधिकारी एमालेको समर्थक भएकै कारण आज डिजिटल हिंसाको शिकार बन्नुभएको छ। चुनावमा भोट माग्दादेखि केपी ओली गिरफ्तारीको विरोधमा बोल्दा उहाँलाई तल्लो तहको गालीगलौज कमेन्ट निरन्तर आइरहेका छन्।
केपी शर्मा ओलीज्यूलाई जुन एउटा कानुन विपरीत रूपमा एरेस्ट गरिएको छ, त्यसलाई चाहिँ हामीले एकदमै विरोध गरेर रातो जुलुस गरेका छौँ। तर हामीले आज शान्तिपूर्वक आन्दोलन गरेका छौँ। तर यो कार्की आयोगको जुन एउटा सार्वजनिक भएको छ, यो चाहिँ निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। यदि कानुन लाग्छ नै भने केपी शर्मा ओलीलाई मात्रै होइन, सबैलाई लाग्न पर्यो।
समाजमा एआईको युगसँगै सामाजिक सञ्जालको प्रयोग तीव्र बनेको छ, तर यसको सकारात्मकसँगै नकारात्मक असर पनि बढ्दो छ। बेरोजगारीका कारण धेरै समय अनलाइन बिताउने प्रवृत्तिले साइबर अपराध बढाएको दमक बहुमुखी क्याम्पसकी प्राध्यापक राधिका ओझा टिप्पणी गर्दै भन्नुहुन्छ, अभिव्यक्ति स्वतन्त्रता नहट्ने गरी सरकारलाई कडा साइबर कानुन बनाउन पर्छ। उहाँका अनुसार रोजगारी सिर्जना र जनचेतना बढाउन सके यस्तो अपराध नियन्त्रण गर्न सकिन्छ।
डिजिटल हिंसा नै भन्नु पर्यो हैन, क्राइम भन्नु पर्यो, साइबर क्राइम नै हो यो चाहिँ। जस्तो मान्छेले बोल्न पाउँछ, आफ्नो धारणा राख्न पाउँछ। हामी बहुदलीय व्यवस्थामा छौँ नि त अहिले हैन, लोकतन्त्र छ, बहुदलीय व्यवस्था छ, यसमा त जो कोहीले आफ्नो धारणाहरू राख्न पाउँछन्, यो स्वतन्त्रताको कुरा पनि हो। अब यसैलाई टिक्का टिप्पणी गरेर त्यो कमेन्टमा हैन विभिन्न गलत कुराहरू लेखिदिने, अश्लील शब्दहरू प्रयोग गरिदिने, अब उनीहरूको इन्स्टाग्राममा आएर, उनीहरूको मेसेन्जरमा आएर हैन व्यक्तिगत रूपमा चाहिँ उहाँहरूलाई चाहिँ हरासमेन्ट गरिदिने जुन छ, यो चाहिँ अपराध हो। अब यो साइबर अपराध भन्छ, क्राइम भन्छ, यो चाहिँ अपराध हो। किनकि मान्छेले लेख्न, पढ्न, बोल्न एउटा कानुनले, संविधानले दिएको हक अधिकार त सबैले प्रयोग गर्न पाउँछन्। अब यसलाई चाहिँ अब गलत भन्नुपर्छ, यो एउटा अपराध हो, यो अपराधलाई नियन्त्रण गर्नुपर्छ। अब यो सामाजिक सञ्जाल भन्ने कुरा एउटा विकासको फेज हो हैन। अब विकास क्रमलाई हेर्ने हो भने विश्वमा यसलाई चौथो औद्योगिकरणको युग पनि भन्छौँ हामी यसलाई, किनभने पहिलो औद्योगिकरणमा चाहिँ बाष्प इन्जिनको थियो हैन, त्यस पछाडि विद्युतको विकास भएको थियो दोस्रो औद्योगिकरणको युगमा। अब तेस्रोमा आएर चाहिँ स्वचालित यन्त्र मेसिनको भएको थियो भने अहिले एआईको जमाना छ। भनिसकेपछि एउटा विकासको लहर क्रम हो यो, आवश्यक छ। तर सँगसँगै यसमा के छ भने विकृतिहरू पनि आउँछन्। कुनै पनि विषयका चाहिँ फेजहरू हुन्छन्, एउटा सङ्क्रमणकाल भन्ने हुन्छ। त्यो सङ्क्रमणकालमा राम्रा कुराहरू पनि हुन्छन्, सँगसँगै नराम्रा कुराहरू पनि हुन्छन्। त्यो एउटा विकृति हो जुन अहिले साइबर क्राइमहरू भइरहेको छ नि, यो एउटा नराम्रो विकृति हो। यसलाई हामीले निर्मूल गर्नुपर्छ। खास गरी हाम्रो कानुन बलियो हुनु पर्यो हैन। यो साइबर ब्युरो छ नि, त्यो बढी एक्टिभ हुनु पर्यो, जिम्मेवार हुनु पर्यो, राज्य जिम्मेवार हुनु पर्यो। अब जो कोही त्यो साइबर क्राइममा परेका छन् भने सजिलै उनीहरूले चाहिँ त्यसबाट त्यसको उपचारको लागि सुविधा पाउनु पर्यो। र अब अवेरनेस चाहियो हैन, समाजमा चाहिँ यो विकृति हो, यो गलत हो, यसलाई यसरी चलाउनुपर्छ, यसलाई यसरी चलाउनु हुँदैन भन्ने कुरा चाहिँ हामी जनचेतना पनि सँगसँगै फैलाउनु पर्यो। साथै त्यति मात्रै भएर भएन कि अहिलेको हाम्रो ठुलो समस्या मैले देखेको चाहिँ बेरोजगारी समस्या हो। बेरोजगारी समस्याले मान्छेलाई एक त एकदम उसलाई समय धेरै हुन्छ, के गर्ने हैन, फ्री भइरहेको हुन्छ जतिखेर पनि, अनि उसले चाहिँ गलत कुराहरू हेर्ने, गलत कुराहरू मान्छेलाई बुलिङ गर्ने, दुःख दिने, त्यतातर्फ उसको नेचर जान्छ कि, जसले गर्दा यसले चाहिँ हाम्रो समाजमा एउटा नकारात्मक असर पारेको छ। कति महिला दिदीबहिनीहरू खास गरी चाहिँ महिला हिंसा बढी नै छन्, हुन त पुरुष हिंसा पनि छन् सँगसँगै, र महिला हिंसा चाहिँ हामीले चाहिँ बढी नै देखेका छौँ। किनकि महिलाहरू एउटा संवेदनशील, एउटा हाम्रो समाजको हैन त्यसरी हेरिन्छ र उनीहरूको चाहिँ एउटा चरित्र हत्या गर्ने हिसाबले यसलाई प्रयोग गरेको पाइन्छ र यो चाहिँ नराम्रो हो, नकारात्मक हो भन्ने मलाई लाग्छ।
समर्थन वा विरोधकै कारण सामाजिक सञ्जालमा नकारात्मक गालीको मैदान बन्दै जानु गम्भीर अवस्था हो। यस्तो प्रवृत्तिले व्यक्तिमा डर, समाजमा द्वन्द्व र लोकतान्त्रिक संस्कृतिमा क्षति पुर्याउने खतरा बढाइरहेको छ। त्यसैले बालेन शाह नेतृत्वको सरकारले साइबर अपराध नियन्त्रणका लागि स्पष्ट, कडा र प्रभावकारी कानुन निर्माणलाई प्राथमिकता दिनु आवश्यक छ। उजुरीमा सक्रिय रूपमा काम गर्दै नेपाल प्रहरी साइबर ब्युरोले पनि दोषीलाई कानुनी दायरामा ल्याउन सक्नुपर्छ।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।